म धेरै बिरामी थिएँ, बहुत बिरामी थिएँ।
ए।
दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल। म छु कमला हमाल। लोकगायक बद्री पंगेनीलाई पृथ्वी शोक परेको छ। उनका पिता बोधराजको 70 वर्षको उमेरमा सोमबार निधन भएको हो। काठमाडौँको धापासीबाट उपचारका लागि अस्पताल लैजाँदै गर्दा उनको बाटोमै निधन भएको परिवारले जनाएको छ। उनी दम सम्बन्धी समस्याबाट पीडित थिए। उनको पाल्पा रामपुरमा दाह संस्कार गरिने भएको छ। उनका दुई छोरा र एक छोरी छन्। स्वर्गीय बोधराजकी श्रीमतीको यसअघि नै निधन भइसकेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष पंगेनीका पिताको निधनप्रति प्रतिष्ठानका अध्यक्ष रमेश बिजी लगायत विभिन्न संघ संस्थाले दुःख व्यक्त गरेका छन्। यसका साथै विभिन्न कलाकार तथा लोकगायक गायिकाले पनि श्रद्धाञ्जली व्यक्त गरेका छन्। हेर्नुहोस् अनलाइन टिभी नेपालले लिएको यसअघिको अन्तर्वार्ता भिडियो।
उलादैन थियो गीत गाउँदाखेरि ल त्यो छोराले कति मिठो गीत गायो।
बद्री पंगेनीको घरमा आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नको लागि उहाँको पिता बोधराज पंगेनी हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ बुवा।
हजुर, मेरो पनि यहाँहरूलाई म ठिकै छु, अचल ठिक छु।
आराम हुनुहुन्छ हजुर?
म धेरै बिरामी थिएँ, बहुत बिरामी थिएँ।
ए,
अहिले चाहिँ मेरो भुँडी बढेर यत्रो आएको थियो, सेसे हुने, बस्नु पनि नमिल्ने, उठ्नु पनि नमिल्ने, हिँड्नु पनि नसक्ने त्यस्तै थिएँ।
के भएको थियो हजुरलाई?
आज त्यही 6-7 दिन जति भयो म यतिको भएर बसेको।
अहिले ठिक छ।
अहिले ठिक हुँदै आएको छ, ठिकै पनि छ।
कति वर्ष हुनुभयो हजुर?
म 70 अहिले आउने फागुन 28 गते 70 पुग्छु ठ्याक्कै।
ए, तपाईँहरूको बसोबास पहिल्यैदेखि पाल्पाको रामपुरमै?
यही हो, यही
तपाईँ जन्मिनु भएको पनि है? ए, भनेको यहाँको रैथाने तपाईँहरू।
रैथाने पुरानो बासिन्दा
कहाँबाट तपाईँहरूको पुर्खा यहाँ आयो भन्ने थाहा छ?
छैन।
कस्तो थियो पहिला यो पाल्पाको रामपुर?
पाल्पाको रामपुर चाहिँ पहिला ठिक थिएन। कति 25-26 सालतिर अमेरिकाले उछारिदियो डिडिटी।
त्यो भनेको?
औले हैरान थियो, औले धेरै मान्छेहरू मर्थे, कोही सन्चो हुँदैन थियो, सब बिरामीको बिरामी हुन्थे। 4-5 भाइ हुनेहरू पनि मरेर वृद्धै हुन्थे। तर त्यति बेलाको डिडिटीले बहुत काम गर्यो।
ए, भनेको त्यो औलो निरोधक औषधि छरेको भनेको अमेरिकाले?
हजुर, धेरै काम गर्यो त्यसले, बहुत। त्योभन्दा पहिला गर्मी थियो भुतभुत्तै, यसरी बाहिरको मान्छे आएर बस्न सक्दैन थियो। जब बिरामी हुन्थ्यो। मेरो पनि बा आमा एउटै एक हप्ताभित्रै बित्नु भएको हैजा।
ए, लगातार त्यो औलोले नै गर्दा?
हजुर, औलो होइन हैजा। दाजु चाहिँ औलोले, म चाहिँ डाँडामा परेछु कसो कसो वहीँ लगाएछन्। त्यही भएर
कति सालको कुरा बुबा यो?
यो 5 सालको, म 5 सालको हो, 7 साल।
त्यतिखेर तपाईँ भर्खर जन्मिनु भएको थियो।
हजुर, औलो
भनेपछि बुबा आमालाई राम्रोसँग तपाईँले
राम्रोसँग होइन, 1.5 वर्ष हुँदा बित्नु भएको दुइटै।
है
बहुत दुःखी जीवन बितायो।
सम्झना नै छैन उसो भए।
छैन, केही छैन। फेरि तिनताको फोटो खिच्ने चलन पनि नआएको थिएन, फोटो पनि छैन। त्यो नाम अर्काले भनिदियो, नाम सुनेर बसेको।
नागरिकता
नागरिकता बुवा आमाको छ होइन कि मेरो छ,
भनेको बुवा आमाको चिनारी भनेको त्यही नागरिकता भएपछि। तपाईँ चाहिँ कहिले गीत गाउनुभयो कि भएन व्यावसायिक रूपमा?
गाइन। त्यति बेला चाहिँ नि हाम्रो जमानामा गीत गाउनु हुँदैन थियो, उताउलो हुन्थ्यो।
किन नि? छोरो मान्छेले गाउँदा पनि?
औ हामी त्यसरी बाहिर हिँड्नु पनि हुँदैन थियो। फेरि यो गीत गाउने चाहिने काम ठिक हुन्न भन्थ्यो एउटा कुरा। अर्को कुरा म त्यस्तो उसमै परिनँ।
जी चाहिँ कसरी गीत सङ्गीतमा लाग्नुभयो? उहाँको सानोको आनी बानी कस्तो थियो त्यो बारेमा थोरै बताइदिनुहोस्।
उसको बानी चाहिँ कस्तो थियो भने यसो गीत गाउन इष्टमित्रहरूसँग बोल्न हाँसिलो खुसिलो थियो क्या अरे। कसै जसले पनि रुचाउँथ्यो, ल आऊ बद्री ल गीत गाऊ भन्ने, उसले गाइहाल्थ्यो।
तर म गएको ठाउँमा भने उसले कहिले गीत गाएन, लाज मान्थ्यो,
किन डरले? केही भन्नुहुन्थ्यो तपाईँले घर आएपछि?
केही पनि भन्दैन थिएँ, केही पनि भन्दैन थिएँ। यहाँ गीत गाउने यो एरिया छैनन् मान्छे। उसलाई उसो है, उसलाई परपरैबाट आउँथे, साथीहरू आउँथे। स्कुल हिँड्दाखेरि पनि स्कुलमा पनि गाउनु पठाउनु रहेछ मास्टरहरूले। त्यो गर्दा गर्दै
अनि बुवाले चाहिँ कतिको रुचाउनुहुन्थ्यो सानैबाट त्यसरी छोरोले गीत गाउँदै हिँड्ने, स्कुलमा पनि गीत गाउने त्यस्तो गतिविधि गर्दाखेरि?
है मलाई केही उ लाग्दैन थियो गीत गाउँदाखेरि। ल त्यो छोराले कति मिठो गीत गायो, खुसी लाग्यो भन्थे मास्टरहरू। ल गाउनु पठाउनुहोस् भनेर गाउँदा गाउँदै एउटा बालन थियो यहाँ,
ए हजुर,
थियो, अहिले पनि छ, चलेकै छ। काठमाडौँतिर पनि लगे, पुरस्कार पनि पाए। त्यो बालनको सुरुमा बद्रीले भाग लिएको हो। त्यही बालनमा जाने, गाउने, बोल्ने गर्दा गर्दै त्यसको
कति मिठो गाउनुहुन्छ नि है, तपाईँलाई लाग्छ लाग्दैन मिठो?
मिठो। मलाई आफ्नो छोराछोरीले गाएको मिठो सोचेको भनेको।
तपाईँलाई खासमा चाहिँ त्यति बेला जति बेला बद्रीजीले स्कुलमा गाउँघरमा साथीभाइहरूको बिचमा गीत गाउनुहुन्थ्यो, तर तपाईँलाई देखेपछि लाजले अथवा बुबा हुनुहुन्छ गाउनुहुन्न है भन्ने त्यो मानसिकताले गाउनुहुन्थेन। त्यतिखेर चाहिँ तपाईँलाई के लाग्थ्यो, छोरोले पढ्नुपर्छ भन्ने लाग्थ्यो कि होइन गीत गाए पनि ठिकै छ भन्ने लाग्थ्यो?
होइन, मलाई लाग्थ्यो छोरो जे भए पनि समाज अगाडि उभिनुपर्छ,
चिनिन पर्यो।
चिनिन पऱ्यो, कुन विषय लिएर हुन्छ, गीत गाएर हुन्छ कि पढेर हुन्छ कि कुनै चाहिँ नि कार्यकर्ता भएर हुन्छ कि नेता उभिएर बोल्न सक्ने हुनुपर्छ भन्थे। त्यसरी गीत गाउँथ्यो।
अहिले त्यो हजुरको सपना पुरा भएको छ,
पुरा हुन हुन लाग्छ। अब गीत गाएको छ, यस्तै एउटा कुनामा जन्मेर समाजको अगाडि उभिएर गीत गाउने धेरै जसो चिनेर त्योभन्दा के भन्ने।
दुनियाँले चिनेको छ। उहाँले त्यही गीत गाइदिनु भएर त हामीले फेरि तपाईँलाई खोज्दै खोज्दै घरसम्मै आइपुग्नु पर्यो।
हजुर,
सफलता भनेको यही त होला नि।
यो अझै अगाडि जाने उमेर पनि टाइम पनि छ।
सानोमा कतिको चकचक गर्नुहुन्थ्यो, कतिको सताउनुहुन्थ्यो परिवारमा?
होइन, सताउन्न थियो। परिवारमा त एकदम शान्त थियो र साथीहरूले लैजान्थे। सानो भएपछि साथीहरूले लैजाऊँ लिन आउँथे, 5-6 जना, 4-5 जना।
अनि झनक्क रिसाउने भनेको नमान्ने त्यस्तो?
रिसिन्न थियो, खुरुखुरु भनेको पनि मान्थ्यो, पढ्न भनिसकेन त्यसले।
पढ्न नसकेकोमा बुबालाई कतै पछुतो चाहिँ छ?
त्योभन्दा मलाई खास के पछुतो छ भने यहाँ बोर्डिङ थिएन त्यति बेला। मैले बोर्डिङ पढाइदिनु पर्छ भन्ने मलाई थाहा थियो, तर पढाउन यहाँ थिएन। बाहिर पठाउनु पनि एउटै छोरो, आमाहरूले पनि नपठाउने, यहीँ पढेर हुन्छ भने घरै बसेर यताउता गरे हुन्छ भन्ने जस्तै थिए। उनीहरूले जित्यो भन्नु पऱ्यो। अहिले आजकल अहिले अङ्ग्रेजीमा कमजोरी छ। कमजोर।
अङ्ग्रेजीमा कमजोर भए पनि तपाईँको छोरो देश विदेश सबै घुम्नु भएको छ।
भन्छ कहिले कहिले म अङ्ग्रेजी बोर्डिङ पढाइदिनु परेको थियो, म अङ्ग्रेजीमा दुःख पाएर अलि उसो भन्थ्यो।
के भन्नुहुन्छ नि?
त्यति बेला स्कुलै थिएन, यहाँ बोर्डिङै थिएन,
चाहेर पनि पढाउन सकिएन।
सकिएन। बाहिर पठाउन आमाहरूले पनि मान्नन्, मलाई पनि त्यही एउटा छोरो ए गरेर खान्छ जस्तो पनि त्यस्तै ठिकै मान्यो। अहिले पछुताएको छ, ऊ पनि पछुताएको छ, म पनि पछुताएको छु। के गर्ने, म घुमेपछि
मान्छेलाई कहीँ न कहीँ केही न केही हुने के, त्यत्रो सफलता हासिल गर्नुभएको छ, त्यत्रो दुनियाँको हाई हाई हुनुभएको छ, त्यही पनि बोर्डिङ मात्रै पढाइदिन पाएको भए हुँदो हो भन्ने चाहिँ लाग्ने है। किन आँखा रसायो नि बुवा हजुरका?
आँखा दुखिरहेछ, बोर्डिङ के अरे अस्पताल जानुपर्ने हो।
ए हजुर,
28 गते शिविर आउँछ जहिले पनि, हरेक महिना 28 गते, त्यो 28 गते पर्खेको हो।
ए चस्मा लगाउने गर्नुभएको छ?
हजुर।
चस्मा चाहिँ नियमित रूपमा लगाउनु होला, अब त डाक्टरले दिएको चस्मा होला।
दिएको।
पहिलाको बच्चाका बद्री पङ्गेनी जति बेला तपाईँको काखमा हुर्किनुभयो, टुकु टुकु यही माटोमा हिँड्नुभयो र अहिले विभिन्न देशहरूमा अथवा नेपालकै पनि विभिन्न भागमा गएर गीत गाउँदै हिँड्नुहुन्छ, फरक के छ? केही छोरो बदलियो भन्ने त्यस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
छैन, ठिकै छ,
खुसी छ है?
खुसी नै छ। अब सबैको अब कोही कोही विरोधी हुने नै भए मानिसहरू त,
सबैको आँखामा बस्न त कहाँ सकिन्छ।
कोही कोही विरोधी छन्। मैले भन्छु विरोधी नबन्नु बद्री सकेको छैन, मिलेरै बसेको राम्रो हुन्छ, कसैलाई विरोध गर्ने होइन, विपक्षी बन्न ठिक हुन्न भन्छु। मैले भन्दा उसैले बुझ्छ के
आजभोलि केही घर सल्लाह अथवा गीत गाउँदाखेरि, विदेश जाँदाखेरि, कतै केही काम गर्दाखेरि बुबासँग सल्लाह गर्नुहुन्छ कि गर्नुहुन्न उहाँले?
विदेश जाँदा गर्दैन, विदेश जाँदा पनि गर्दैन, घरमा पनि त्यति आएर काम गर्ने कुरो छैन कि त्यसको।
त्यही त,
जग्गा तिमी अर्कालाई खा भनेर दिएको छ, कोही हतियार खाएको छन्, कोही चाहिँ नि बन्दुक खाएको छन्। गर्ने भनेको उतै बुहारी हो एउटी, त्यसले अब म बुढो छु, मलाई रेखदेख गरोस् कि त्यो उस्तै छ नाति, त्यो गरोस् एक्लै।
नाति छन्। हुन्छ बुबा, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।